नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रमा विभिन्न जात्रा पर्वसँग सम्बन्धित नाच निकाल्ने गरिन्छ। यो नाचसँग जोडिएका घरको संरक्षणका लागि काठमाडौँ महानगरपालिकाले नयाँ भवन निर्माण गर्न लागेको छ, त्यो शिलान्यास भएको छ। यो प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
इन्द्रजात्रामा नाचिने विभिन्न नाचहरू मध्येको प्रसिद्ध नाच दि प्याखं अर्थात् देवी नाचसँग सम्बन्धी घरको निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18 किलागढ टोलको बिज्यापुमा घर निर्माणका लागि सोमबार सहरी विकास राज्य मन्त्री रामवीर मानन्धर, महानगर प्रमुख, उपप्रमुख लगायतले सामूहिक रूपमा घर निर्माणको शिलान्यास गर्नुभएको छ। जग शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले काठमाडौँ महानगरपालिकाका प्रमुखको नीति तथा योजना अनुसार ऐतिहासिक सांस्कृतिक सम्पदा संरक्षणको काम भइरहेको र त्यसलाई निरन्तरता दिनुपर्ने बताउनुभयो।
हाम्रो उपत्यकाको एउटा परिचयात्मक रहिरहेको हाम्रो सांस्कृतिक कार्यक्रमहरूलाई चाहिँ व्यवस्थापन गर्ने मेयर साहबको एउटा सपना पनि हो। यो सपनासँग सहर विकाससँग पनि जोडेको छ र हाम्रो मुलुकको सांस्कृतिक धरोहरलाई जोगाउनु पनि मिलेको छ। त्यसकारण मलाई लाग्छ धेरैजनाको मनमा कौतूहलता होला, यो बन्दैन कि। मैले मेयर साहबसँग कुरा गरेको छु, यो जबसम्म बन्दैन तबसम्म हामी लागिरहन्छौँ। मलाई लाग्छ यो आउने दसैँको हामी इन्द्रजात्रा मनाउनुभन्दा अगाडि नै यसलाई पूर्णता दिएर अझ उद्घाटन पनि गर्छ जस्तो मलाई लाग्छ।
इन्द्रजात्राका अवसरमा नृत्य निकालिने सो घर संरक्षणका लागि काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ विनियोजन गरिसकेको छ र अपुग रकम आगामी आर्थिक वर्षमा थप गरिने बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य।
मेगु वर्ष थ्व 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 यायेगु धकाः झीसं पहिला योजना दय्‌के, व कथं बजेट नं विनियोजन यायेगु। गथे आगं छेँ दय्‌केगु लागि नं वंगु श्रावणय् लागू जुइगु कथं यानाः उया न्ह्यः असारय् बजेट पास यानाः 1 करोड बजेट तयागु दु। ज्या गबलय् सुरु जुइ लिपा तिनि खः। तर ज्या सुरु यायेत माःगु बजेटया व्यवस्था न्हापा यानागु दु। उकिया जूगु कारणं झीसं म्हगस म्हंकेगु धइगु योजना दय्‌केगु। मतलब थ्व थ्व यायेगु धकाः योजना दय्‌केगु खः, बांलाःगु योजना दय्‌केगु, योजना कार्यान्वयन यायेत निरन्तर रूपं ल्हाःसा सपना पूरा जुइ।
इन्द्रजात्राको नियमित सञ्चालनका लागि यसै वर्ष तीन तहको सरकारको संयुक्त लगानीमा अक्षय कोषको स्थापना गरिसकिएको छ। ऐतिहासिक कला, सम्पदा र संस्कृति संरक्षणको काममा तीन तहकै सरकारले मिलेर काम गरिरहेको र 5 करोडको अक्षय कोषको स्थापना भएको प्रमुख शाक्यको भनाइ थियो।
32 वडाय् नं गुलि नं थाय् दु, आगं छेँ दु, आखः छेँ दु, फुक्क झीसं जीर्णोद्धार यानाच्वनागु दु। गनं न्हूकथं झीसं दय्‌काच्वनागु दु, गुबलें दुया मथुसे दय्‌काच्वनागु दु। थन निकः स्वल धाःसा जनबहालय् न्हाचः नीलकाई दाइ दु, वय्‌कःपिनि पहलय् येँ महानगरपालिका भचा ग्वाहालि यानागु दु। नीलकाई दाइ बियां लगाय् जुयाः अन दय्‌काच्वनागु दु। न्हापा स्वयेबलय् गथे गथे च्वं, आः भचा भचा कोराइ थें च्वंबलय् बांलाः स्वयेबलय् ला बांलाये धुंकल। जनबहालय् बांलाः स्वयेबलय्, पिने स्वयेबलय् भचा भचा पुरा मजूनि, भचा भचा क्वँय् खनेदनि। आः उइत पर्के धुंकल धाःसा चाहिँ व नं बांलाःगु थें खनेदइ। झीसं अथे स्वल धाःसा थैंति स्वःसा थैंति गन गन दु, अयापति फुक्क झीसं जीर्णोद्धार यानाच्वनागु दु। आः थ्व यानाच्वनेगु क्रमय् मेथाय् नं गनं नं छुटे जुयाच्वंगु दनि ला। न्हाचः थन मचाकाइ नं खना, वय्‌कःपिं नं यक्व खँ जूगु दु, झीगु ज्या गबलय् सुरु यायेगु धकाः, अन बजेट त यक्व दयेधुंकल। आः भचा भचा गबलय् गुथि नाप खँ मिले मजुयाच्वन धकाः धयाच्वन। याकनं याये माल, याकनं याये माल धकाः धयाच्वनागु दु। अन झीसं बजेट तयातयागु दु, ज्या सुरुवात चाहिँ नि मजू।
जनप्रतिनिधिको आगमन पश्चात विकासका कामसँगै स्थानीय कला, सम्पदा र संस्कृति संरक्षणको क्षेत्रमा निकै काम भएको धारणा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले राख्नु भएको थियो।
अय्‌जुयाः चाहिँ झीसं ट्याक्स पुले तःगु चिजत थन चाहिँ मन्दिर थापना यायेत छुं हे घाटा जुइ मखु। थ्व चाहिँ झीसं बारम्बार चाहिँ, तर जिगु इच्छा सायद थःगु इच्छा चाहिँ जिपिं वने न्ह्यः चाहिँ थ्व हे बहालय् च्वनाः चाहिँ उकित उद्घाटन यानाः थन भ्वय् नयाः चाहिँ जिपिं चाहिँ बिदाबारी जुइगु चाहिँ जिमिसं चाहिँ इच्छा याना। व कारणं यानाः थौं चाहिँ एकदम खुसी, थौं एकदमै खुसीया चाहिँ सन्दर्भय् यक्व खँ ल्हाये स्वयाः नं।
कला, सम्पदा र संस्कृति हाम्रो पहिचान भएका कारण वडा कार्यालयले ऐतिहासिक ढुङ्गेधारा, मठ मन्दिर, विहार लगायत मूर्त अमूर्त सम्पदाको संरक्षणका काम गर्दै आएको वडा नम्बर 18 का अध्यक्ष नुच्छे काजी महर्जनले जानकारी दिनुभयो।
देगः जक दय्‌काः मगाः, अन दुने च्वंगु द्यः, अले व द्यः चाहिँ लहिना तइम्ह द्यः पालात तकं चाहिँ व्यवस्था याये, अन बाजं माःसा अथवा चाहिँ थन छुं नं चाहिँ व्यवस्था चाहिँ यायेमाल, जात्रा सञ्चालन यायेमाल धकाः धाःसा नं वडा महानगरपालिका चाहिँ तयार दु। थ्व किसिमं झीसं मूर्त अमूर्त सम्पदा ल्यंकेगु लागि ज्या यानाच्वंगु अवस्था दु। धायेत ला थन चाहिँ महानगरपालिकां छु यात, मेयरं छु यात धकाः धायेगु चाहिँ थन खँ दु। मेयरं छु यायेमाः दक्व चाहिँ थाय् थासय् चाहिँ थ्व द्यःछेँ दय्‌केत, त्वाःछेँ दय्‌केत, विहार दय्‌केत दक्व थासं चाहिँ ध्यबा इनाच्वंगु दु अथवा ध्यबा बियाच्वंगु दु दय्‌केगु लागि, व ज्या मखु ला?
काठमाडौँ उपत्यकाभित्र रहेका मठ मन्दिर तथा नृत्यको संरक्षणका काम गर्दै आएको निवृत्त भरण व्यवस्थापन कार्यालयका प्रमुख हेमन्त राज निरौलाले बताउनुभयो।
र यस्ता नाचहरू जुन नाच चाहिँ हाम्रो इन्द्र जात्राको सेरोफेरोभित्रका र काठमाडौँभित्र नाचिने 32 वटा नाचहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक नाच मानिन्छ। र यसको सम्वर्धनको लागि जुन यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ इन्द्र महर्जनज्यू, उहाँ उमेरले पनि अहिले निकै नै पाको हुनुहुन्छ। उहाँको नेतृत्वमा जुन यो काम भएको छ अत्यन्तै सराहनीय छ। यसलाई हामी सबैले स्थानीय समुदायदेखि लिएर स्थानीय सरकार, प्रदेश, केन्द्र सबैले हामीले सहयोग गर्‍यौँ भने यस्ता खालका ऐतिहासिक धरोहरहरूलाई हामीले चाहिँ बचाउन सक्दछौँ र हामीले गर्नुपर्दछ।
कार्यक्रममा बोल्नुहुँदै शहरी विकास तथा भवन निर्माण विभागका सहसचिव एवं देवी नाच प्रवर्धन तथा संरक्षण समितिका महासचिव मच्चा काजी महर्जनले निर्माण हुन लागेको घरबारे जानकारी गराउनु भएको थियो।
मू सामग्रीत ख्वाःपाः, मतु, तिसा, वसः दक्वं चाहिँ स्टोर यानातयेगु छगू चाहिँ द्यःछेँ आगं थाय् चाहिँ दय्‌केगु प्रस्ताव यानातयागु दु। अन वनाः दक्वसिबय् आःतक मध्ये दक्वसिबय् आकर्षक धइगु दक्वसिबय् च्वय् तल्लाय् चाहिँ छगू निगू तल्ला नितजाःयागु देगःयागु छगू परिकल्पना जुयाः चाहिँ व अनुसार आः न्हापा गथे थ्व छेँ चाहिँ थ्व संरचना दयाच्वंगु खः।
समितिका सहकोषाध्यक्ष राजा महर्जन र सदस्य बद्री डंगोल महर्जनले राज्यको साथ र सहयोगका कारण देवी नाच संरक्षण गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
सायद छेँ न्यायेत झीत सरकारं बीगु नीति मरु, छेँ दने झीके धिबा मरु। अन वनाः जग्गा न्यायेत धिबा मरु। तर वय्‌कःपिन्सं सल कि छेँ दने लागि धन्दा कायेमाः, छेँ न्यानाः जि धाःगु हिसाबं झी दाजुकिजापिं फुक्कसियां गुलिस्यां थःगु छेँ तयाः, थ्व गुथियार छम्हस्यां थःगु छेँ तयाः लोन कयाः गुलिस्यां चाहिँ नि छेँ दनाच्वंपिन्सं तक झी गुथियारय् छेँ दनाच्वंगु दु, थःगु छेँ दनाच्वंगु दय्‌दय्‌कं नं वय्‌कलं झी प्याखं छेँ न्यायेमाः धकाः त्यासा बिल। गुलिस्यां थःपिन्सं भू फुफुति चन्दा बियाः थौं छेँ काये फु। झी लःताःया छगू अवसर खः।
गुरुया चाहिँ नि इच्छा मेगु छु धाःसा, आगम घर झी मरु, आगम छेँ मरु। व आगम छेँ दय्‌केगु इच्छा च्वनी। झीपिं दक्वसिनं ज्यःपिं चाहिँ नि च्वनाः सल्लाह यानाः, सकलें खलः पुचःपिं च्वनाः दक्वं यानाः थ्व आगम घर नं चाहिँ नि सफल जुल। आः थ्व हे आगम घरयात दय्‌केगु साथै चाहिँ नि झी चाहिँ नि महानगरपालिका, स्थानीय मन्त्रालयपाखें चाहिँ नि बांलाक विशेष पहल जुयाः चाहिँ नि थ्व सफल जुइका।
परम्परागत स्वरूप र प्राचीन शैलीमा 2 वर्षभित्र सो घर निर्माण गर्ने लक्ष्य लिएको छ भने पूर्ण रूपमा भूकम्प प्रतिरोधात्मक रूपमा बन्ने उक्त घरको निर्माण लागत 7 करोड रुपैयाँ अनुमान गरिएको छ। घर कुल 2 आना क्षेत्रफलमा निर्माण हुनेछ। इन्द्रजात्रामा भैरव, कुमारी, चण्डी, कवम, बेता, ख्या र दैत्य सातजना देवदेवी र दैत्यको सामूहिक नृत्यमा सुगन्धमय फूलहरूले सजिएको मुकुट लगाएर विभिन्न ताल, राग, चचा गीत तथा बाजागाजाको तालमा सामूहिक तथा एकल रूपमा देवी नाच अर्थात् दि प्याखं प्रस्तुत गर्ने गरिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनुभएका विभिन्न ज्येष्ठ नागरिक, एकल महिला लगायतका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिँदै आइरहेको छ। बैंक प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गरिँदै आइरहेको भए तापनि काठमाडौँ महानगरपालिका वडा नम्बर 21 को कार्यालयले भने आफ्नै कार्यालयमा बैंकका व्यक्तिहरूलाई बोलाएर सामाजिक सुरक्षा भत्ता वितरण गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 21 ले वडामा रहेका ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छ। महानगरको अन्य वडाहरूले बैंक मार्फत भत्ता उपलब्ध गराउने भए पनि वडा नम्बर 21 ले भने बैंकका कर्मचारीहरूलाई वडामै बोलाई लाभग्राहीहरूलाई भत्ता उपलब्ध गराएको हो। महानगरपालिकाको 32 वटै वडा कार्यालयहरूले आआफ्नो वडामा रहेका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई बैंकको खातामा सामाजिक सुरक्षा भत्ता बापतको रकम पठाइदिने र लाभग्राहीहरूले आफ्नो इच्छा अनुसार रकम निकाल्न मिल्ने व्यवस्था गरेको छ। तर समय समयमा भत्ता उपलब्ध गराउने बैंक परिवर्तन हुने गरेकाले लाभग्राहीहरूलाई समस्या भएका कारण एकै ठाउँबाट भत्ता उपलब्ध गराइएको वडा नम्बर 21 का वडा अध्यक्ष उदय चूडामणि बज्राचार्यको भनाइरहेको छ।
पहिला चाहिँ नि हामीले के गरेका थियौँ भने पहिला चाहिँ नि बैंकमा जानु पर्थ्यो जनप्रतिनिधि नभए बेलामा। यहाँ चाहिँ नि यहाँका हाम्रा ज्येष्ठ आमा बुवाहरूलाई सुविधाको लागि हामी बैंकलाई नै वडामा चाहिँ नि बोलाएर हामीले भत्ता वितरण गर्ने व्यवस्था मिलाइदिएका हौँ। ज्येष्ठ नागरिक 495, एकल 26, विधवा 440, पूर्ण अपाङ्ग 18, अशक्त चाहिँ 14 जना छ। उहाँहरूलाई चाहिँ नि ज्येष्ठलाई 12,000, अनि चाहिँ नि यो एकललाई चाहिँ नि 8,000, विधवालाई 8,000, पूर्ण अपाङ्गलाई पनि 12,000 पाउँछ, अनि अशक्तलाई चाहिँ नि 6400 पाउँछ 4 महिनाको।
70 वर्ष नाघिसकेका ज्येष्ठ नागरिक, पूर्ण अपाङ्गता भएका वा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू बैंकमा गएर भत्ता लिन सक्ने अवस्थामा नहुने भएकाले वडाले लाभग्राहीहरूको घर घरमा गई भत्ता वितरण गर्ने जनाएको छ। सरकारले सामाजिक सुरक्षा भत्तामा चालु आर्थिक वर्षका लागि 64 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको छ भने काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा करिब 32 करोड रुपैयाँ वितरण गरिसकेको छ। हाल महानगरले दोस्रो चौमासिकको सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको छ, जसमा ज्येष्ठ नागरिकहरूले 12,000, श्रीमानको मृत्यु भएका महिला र एकल महिलाहरूले 8,000, पूर्ण अपाङ्गता भएकाहरूले 12,000 र अति अशक्त अपाङ्गता भएकाहरूले 6,400 भत्ता प्राप्त गर्नेछन्। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि ज्येष्ठ नागरिकको हकमा 70 वर्ष पूरा भएको हुनुपर्दछ भने भत्ता बापत उनीहरूले 2,000 रुपैयाँ र उपचार खर्च 1,000 रुपैयाँ प्रति महिना प्राप्त गर्ने गरेका छन्। दलित ज्येष्ठ नागरिक र एकल महिलाले 60 वर्ष पूरा भएपछि भत्ता पाउने प्रावधान रहेको छ भने श्रीमानको मृत्यु भएका जुनसुकै उमेरका महिलालाई पनि भत्ताको व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने करिब 30,000 व्यक्ति रहेका छन्, जसमध्ये महानगरको वडा नम्बर 21 मा 495 ज्येष्ठ नागरिक, श्रीमानको मृत्यु भएका 440 महिला, 26 जना एकल महिला, 18 जना पूर्ण अपाङ्गता भएका र 14 जना अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।